साथीहरू, तपाईहरुको आज यो भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरू, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा नयाँ फेसबुक आइडी, नयाँ फेसबुक एकाउन्ट कसरी बनाउने। यदि साथीहरू, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा नयाँ फेसबुक आइडी, नयाँ फेसबुक एकाउन्ट बनाउनको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखिसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, लागो भिडियोतर्फ। साथीहरू, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा नयाँ फेसबुक आइडी, नयाँ फेसबुक एकाउन्ट बनाउनको लागि तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा रहेको फेसबुक एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। फेसबुक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा रहेको फेसबुक एप्लिकेसनमा आइसकेपछि नयाँ फेसबुक आइडी, नयाँ फेसबुक एकाउन्ट बनाउनको लागि यहाँ चाहिँ क्रिएट न्यू एकाउन्ट भन्ने अप्सन छ नि, क्रिएट न्यू एकाउन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। क्रिएट न्यू एकाउन्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि फेरि यहाँ चाहिँ क्रिएट न्यू एकाउन्ट भन्ने अप्सन आइहाल्छ। तपाईहरुले फेरि यहाँ चाहिँ क्रिएट न्यू एकाउन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। फेरि क्रिएट न्यू एकाउन्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ फर्स्ट नेम दिनको लागि अप्सन आइहाल्छ अनि यहाँ चाहिँ लास्ट नेम दिनको लागि अप्सन आइहाल्छ। तपाईहरु यहाँ चाहिँ आफ्नो फर्स्ट नेम अनि लास्ट नेम दिनुहोला। म चाहिँ दिइरहेको छु। म चाहिँ आफ्नो फर्स्ट नेम अनि लास्ट नेम यहाँ दिइसकेँ। साथीहरू, तपाईहरुले पनि आफ्नो फर्स्ट नेम अनि लास्ट नेम यहाँ दिनुहोला। दिइसकेपछि साथीहरू, तपाईहरुले यहाँ चाहिँ नेक्स्ट अप्सन छ नि, नेक्स्ट अप्सनमा क्लिक गर्नुहोला। नेक्स्ट अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको डेट अफ बर्थ मिलाउनको लागि यहाँ चाहिँ अप्सन आइहाल्छ। तपाईहरुले यहाँ चाहिँ आफ्नो डेट अफ बर्थ मिलाउनु होला। म चाहिँ मिलाइरहेको छु। तपाईहरुले आफ्नो डेट अफ बर्थ इङ्ग्लिसमा मिलाउनु होला। म चाहिँ इङ्ग्लिसमा मिलाइरहेको छु आफ्नो डेट अफ बर्थ। म चाहिँ आफ्नो डेट अफ बर्थ यहाँ मिलाइसकेँ। साथीहरू, तपाईहरुले पनि आफ्नो डेट अफ बर्थ यहाँ चाहिँ मिलाउनु होला इङ्ग्लिसमा। डेट अफ बर्थ मिलाइसकेपछि यहाँ चाहिँ सेट भन्ने अप्सन छ नि, सेट भन्ने अप्सनमा क्लिक गर्नुहोला। सेट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि मिलाएको डेट अफ बर्थ यहाँ चाहिँ सेट भइहाल्छ। सेट भइसकेपछि साथीहरू, तपाईहरुले यहाँ चाहिँ नेक्स्ट अप्सन छ नि, नेक्स्ट अप्सनमा फेरि क्लिक गर्नुहोला। नेक्स्ट अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ मेल फिमेल चुज गर्नको लागि अप्सन आइहाल्छ। तपाईहरु पुरुष हुनुहुन्छ भने मेल चुज गर्नुहोला, यदि महिला हुनुहुन्छ भने फिमेल चुज गर्नुहोला। म पुरुष छु, त्यसैले म यहाँ चाहिँ मेल चुज गरेँ। तपाईहरु पनि चुज गर्नुहोला। चुज गरिसकेपछि के गर्नुहोला, तपाईहरुले यहाँ चाहिँ नेक्स्ट अप्सन छ नि, नेक्स्ट अप्सनमा फेरि क्लिक गर्नुहोला। नेक्स्ट अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ मोबाइल नम्बर दिनको लागि अप्सन आइहाल्छ। तपाईहरु आफ्नो जुन मोबाइल नम्बरबाट बनाउन चाहनुहुन्छ नि फेसबुक आइडी अथवा फेसबुक एकाउन्ट, त्यो मोबाइल नम्बर यहाँ दिनुहोला। यदि तपाईहरु आफ्नो जिमेल आइडीबाट बनाउन चाहनुहुन्छ भने तपाईहरुले यहाँ चाहिँ क्लिक गरेर अनि आफ्नो जिमेल आइडी पनि दिन सक्नुहुनेछ। म चाहिँ आफ्नो मोबाइल नम्बर यहाँ दिइरहेको छु। तपाईहरुले आफ्नो मोबाइल नम्बर दिनुहोला यहाँ। म चाहिँ आफ्नो मोबाइल नम्बर यहाँ दिइसकेँ। साथीहरू, तपाईहरुले पनि आफ्नो मोबाइल नम्बर यहाँ दिनुहोला। मोबाइल नम्बर दिइसकेपछि साथीहरू, तपाईहरुले यहाँ चाहिँ नेक्स्ट अप्सन छ नि, नेक्स्ट अप्सनमा फेरि क्लिक गर्नुहोला। नेक्स्ट अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ दुईवटा अप्सन आइहाल्छ। तपाईहरुले तलको अप्सन छ नि, कन्टिन्यू क्रिएटिङ एकाउन्ट भन्ने अप्सन, तपाईहरु यसमा क्लिक गर्नुहोला। क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको फेसबुक आइडी अथवा फेसबुक एकाउन्टको पासवर्ड क्रिएट गर्नको लागि यहाँ चाहिँ अप्सन आइहाल्छ। तपाईहरु आफ्नो फेसबुक आइडीको पासवर्ड क्रिएट गर्नुहोला, बनाउनुहोला। तपाईहरु आफ्नो फेसबुक आइडी अथवा फेसबुक एकाउन्टको पासवर्ड बनाउनुहोला 8 अक्षरभन्दा माथि। म चाहिँ बनाइरहेको छु। म चाहिँ आफ्नो फेसबुक आइडी अथवा फेसबुक एकाउन्टको पासवर्ड यहाँ बनाइसकेँ। साथीहरू, तपाईहरुले पनि आफ्नो फेसबुक आइडी अथवा फेसबुक एकाउन्टको पासवर्ड यहाँ बनाउनुहोला। बनाइसकेपछि साथीहरू, तपाईहरुले यहाँ चाहिँ नेक्स्ट अप्सन छ नि, नेक्स्ट अप्सनमा फेरि क्लिक गर्नुहोला। नेक्स्ट अप्सनमा फेरि क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि फेरि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ I agree गर्नको लागि अप्सन आइहाल्छ। तपाईहरुले यहाँ चाहिँ I agree गरिदिनु होला। I agree गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि फेरि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ कन्टिन्यू क्रिएटिङ एकाउन्ट भन्ने अप्सन आइहाल्छ। तपाईहरु यसमा क्लिक गर्नुहोला। क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि फेरि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरू, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा यहाँ हुन्छ। यहाँ आइसकेपछि तपाईहरुले तलको अप्सन छ नि, तलको अप्सनमा यहाँ चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको दिएको मोबाइल नम्बरमा ओटिपी कोड आउँछ। तपाईहरु पनि आफ्नो मोबाइल फोनमा आएको ओटिपी कोडलाई यहाँ राख्नुहोला। म चाहिँ आफ्नो मोबाइल फोनमा आएको ओटिपी कोडलाई राखिरहेको छु यहाँ।
म चाहिँ आफ्नो मोबाइल फोनमा आएको ओटिपी कोडलाई यहाँ राखिसकेँ। साथीहरू, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा आएको ओटिपी कोडलाई यहाँ राख्नुहुन्छ भने साथीहरू, तपाईहरुको मोबाइल फोनमा पनि एकछिन सर्च लिन्छ।
सर्च लिइसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको फेसबुकको प्रोफाइलमा फोटो लगाउनको लागि अप्सन आइहाल्छ। यहाँ तपाईहरु आफ्नो फेसबुकको प्रोफाइलमा फोटो लगाउनको लागि यहाँ चाहिँ एड पिक्चर भन्ने अप्सन छ नि, एड पिक्चर भन्ने अप्सनमा क्लिक गर्नु होला। एड पिक्चर भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ मोबाइलको क्यामेरा खुलेर आइहाल्छ। तपाईहरु पनि आफ्नो मोबाइल फोन यहाँ आइसकेपछि तपाईहरु यहाँबाट जुन पनि फोटो लगाउन चाहनुहुन्छ नि आफ्नो फेसबुकको प्रोफाइलमा, त्यो फोटोको माथि क्लिक गर्नु होला। क्लिक गरिसकेपछि साथीहरू तपाईहरुले यहाँ चाहिँ डनको अप्सन छ नि, डनको अप्सनमा क्लिक गर्नु होला। डनको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि फेरि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको फेसबुक आइडी बनिहाल्छ नयाँ अथवा फेसबुक एकाउन्ट बनिहाल्छ नयाँ। तपाईहरु पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि यहाँ चाहिँ तल नोट now भन्ने अप्सन छ नि, नोट now भन्ने अप्सनमा क्लिक गर्नु होला। नोट now भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरुले यहाँ चाहिँ स्किपको अप्सन छ नि, स्किपको अप्सनमा क्लिक गर्नु होला। स्किपको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि 5वटा फ्रेन्ड बनाउनको लागि अप्सन आइहाल्छ फेसबुकमा। तपाईहरुले यहाँबाट आफ्नो मोबाइल फोनमा फेसबुकमा 5वटा फ्रेन्ड बनाउनु होला। बनाइसकेपछि साथीहरू तपाईहरुले यहाँ चाहिँ एड फ्रेन्ड भन्ने अप्सन छ नि, एड फ्रेन्ड भन्ने अप्सनमा क्लिक गर्नु होला। एड फ्रेन्ड भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ तल स्किप भन्ने अप्सन हुन्छ, तपाईहरुले तल स्किप भन्ने अप्सनमा क्लिक गर्नु होला। स्किप भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको नयाँ फेसबुक आइडी बनिहाल्छ, फेसबुक एकाउन्ट बनिहाल्छ मोबाइलमा। साथीहरू तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो मोबाइल फोनमा नयाँ फेसबुक आइडी नयाँ फेसबुक एकाउन्ट बनिसकेको छ मोबाइलमा। साथीहरू तपाईहरुले यसरी नै आफ्नो मोबाइल फोनमा नयाँ फेसबुक आइडी अथवा फेसबुक एकाउन्ट बनाउन सक्नुहुन्छ। साथीहरू तपाईहरुको भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरेर आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। अनि अहिलेसम्म यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि।